त पुरानो निर्माता सङ्घ जो छ भन्नुभयो, त्यसले निर्माताको पक्षमा केही नै काम गरेन। जुन हक अधिकार हितका लागि भनेर स्थापना भएको निर्माता सङ्घ निर्माताहरूलाई नै मारमा पार्ने, निर्माताका निम्ति नै असहयोग गर्ने कार्यमा उद्वृत्त रह्यो। यस कारण गर्दा निर्माताहरूको एउटा भविष्य सुनिश्चित गर्नको निम्ति र आर्थिक लगानी उनीहरूको चाहिँ सुरक्षा गर्नको निम्ति एउटा साङ्गठनिक रूपमा चाहिँ एउटा सशक्त एउटा टिम चाहिएको थियो, जसको उपज अहिले नयाँ निर्माता सङ्घ खडा भयो।
तपाईँ चलचित्र कलाकार सङ्घको सफल अध्यक्ष हुनुहुन्थ्यो होइन? अहिले अब नयाँ निर्माता सङ्घ खोल्नु भएको थियो, खोल्नु भएको छ होइन? यो तपाईँको अध्यक्ष बन्नको लागि नै हो पनि भन्ने सुनिन्छ होइन? यो राजनीति गर्नलाई यो चाहिँ के भन्नुहुन्छ?
म कुनै पनि राजनीतिक पार्टीको साधारण सदस्य नलिएको मान्छे हुँ। मैले किन राजनीति गर्नु पर्यो? राजनीति गर्नु त राजनीतिक पार्टी छँदैछ नि, च्याउ जतिकै उम्रेका, तिनमा गएर गर्दा भइहाल्थ्यो। र अध्यक्षका निम्ति भन्ने जो प्रश्न छ, म चलचित्र कलाकार सङ्घमा 86% मत पाएर विजय भएको मान्छे हुँ। र त्यो पनि अब तपाईँले भनिहाल्नुभयो अघि नै, सफल अध्यक्षको रूपमा तपाईँले आफ्नो कार्यकाल सम्पादन गरेर तपाईँले छोड्नुभयो भन्दाखेरि मलाई नछोड भन्ने पनि त्यतिकै साथीहरू हुनुहुन्थ्यो। सम्भवतः म निर्विरोध हुन सक्थेँ अथवा मैले चुनावै लडेको भने म फेरि पनि 86 थियो, 90% मत ल्याउँथेँ मेरो एगेन्स्टमा जो उठे पनि। मलाई अध्यक्ष पद चाहिएको होइन, मलाई परिवर्तन चाहिएको हो। नेपाली चलचित्र उद्योगको समग्र विकास र विस्तार र एउटा चाहिँ समृद्धि व्यवसायिक रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय सम्म चाहिँ हामीले सफलता हासिल गर्नु चाहिँ मुख्य कुरा थियो। त्यो कलाकार सङ्घमा बसेर सम्भव थिएन र त्यसको लागि व्यावसायिक संस्था भनेको चलचित्र निर्माता सङ्घै हो। र निर्माता सङ्घमा चाहिँ आएर ती परिवर्तनहरू गर्नुपर्छ एउटा राम्रो टिम लिएर भन्ने मलाई लागेको थियो। तर त्यहाँभित्र आइसकेपछि यति करप्सन, यति अवैधानिक तरिकाले संस्था चलाइएको रहेछ र त्यहाँभित्र चाहिँ अब निर्माताहरूको पैसालाई पनि दुरुपयोग गर्ने र चाहिँ अब भवन निर्माण कोषका 23,83,000 पैसा संस्थामा सदस्य बनेकाहरूलाई उदाहरण सदस्य बनेको भनेर सदस्य बाबतकै पैसा गायब गर्ने, संस्था वैधानिक चाहिँ 5 वर्षसम्म संस्था नवीकरण नगर्ने, घरको बसेको आफ्नो बालसम्म नतिर्ने, जो खालको चाहिँ निर्माताको चाहिँ एक प्रकारको तहस नहस भनौँ न, अस्तव्यस्त सङ्घ जो सुचारू गरिरहेको देखेर त्यसले चाहिँ आजित भयो र त्यहाँबाट कुनै पनि परिवर्तन हुन सक्ने सम्भावना देखिएन। र त्यहाँ चाहिँ एक प्रकारको भ्रष्ट र अत्यन्तै चाहिँ त्यो चाहिँ एउटा विधिसम्मत नचलेको संस्थाका कारणबाट वैधानिक र विधिवत संस्था दर्ता गरेर समग्र चलचित्र उद्योगलाई अगाडि बढाउनु पर्छ भन्ने हिसाबले चाहिँ नि गरेको हो। र म आफू निर्माता, आफू अध्यक्ष बन्नको निम्ति मैले त्यत्रो चाहिँ नि यो उ गरेको होइन कि म अध्यक्ष नपाएर संस्था फुटाएको होइन। यही संस्थामा पनि मैले उदय सुब्बाज्यू जो सदस्य हुनुहुन्छ, लय सङ्ग्रहज्यू, सुस्मिता केसी, विमल पौडेल लगायतका साथीहरूलाई तपाईँहरू अध्यक्ष बन्नुहोस्, म पछिबाट सहयोग गर्न चाहन्छु, तर परिवर्तन चाहिँ हुनुपर्छ, नेपाली चलचित्र उद्योगको समग्र विकास हुनुपर्छ र जो आर्थिक रूपले चाहिँ निर्माताहरू मरेका छन् यसको चाहिँ हरिसेवा आउने कुरामा जो पारदर्शिता छैन त्यो पारदर्शिता चाहिँ गर्नुपर्छ। त्यो गर्न सक्नुहुन्छ भने म ब्याकबाट सपोर्ट गर्छु, तपाईँहरू नेतृत्व लिनुहोस् प्लिज भन्दाखेरि होइन एकचोटिलाई तपाईँले बसिदिनुहोस् भनेको कारणले यो परिवर्तन गर्नको निम्ति चाहिँ मैले स्वीकारेको यो अहिलेको संस्थाको अध्यक्ष होइन भने मलाई चाहिँ अब सम्भवतः पदकै लागि त्यस्तो चाहिँ मरिमेट्ने भए म कलाकार सङ्घमै अध्यक्ष भएर अब त्यो उहाँहरू जस्तै नरिवल फुटाउने अथवा चाहिँ गलामा चाहिँ खादा लाउने, माला लाउने त्यही संस्था बसे पनि भइहाल्थ्यो। मलाई त्यो आवश्यक छैन, मलाई परिवर्तन गर्नु छ। यो छिटोभन्दा छिटो चाहिँ यो नेपाली निर्माताहरूको पक्षमा विभिन्न खालका मुद्दाहरू छन् हाम्रा, जो चाहिँ बक्स अफिसको कुराहरू छन्, राष्ट्रिय चलचित्र नीति हामीले जो चाहिँ पहिला निर्मातासँगै त्यो पनि चाहिँ वास्तवमा आन्दोलन गर्नु पर्थ्यो। विमल चाहिँ हाम्रो पौडेलज्यू जो निर्देशक समाजको त्यतिखेर तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो, उहाँले आमरण अनसनबाट सुरु गर्नुभयो। त्यसैको जगमा हामी सबैले सहयोग गऱ्यौँ र राष्ट्रिय चलचित्र नीति बनाउन हामी सफल भयौँ। त्यसमा महत्त्वपूर्ण भूमिका त्यतिखेर मैले पनि खेलेको थिएँ एउटा कलाकार सङ्घको नेतृत्वको हिसाबले। र आज त्यो चाहिँ नीति बनेको 2 वर्ष हुँदाखेरि पनि त्यो कार्यान्वयन हुन सकेन। अझ भनौँ हामीले पारदर्शीका कुरा गरिरहेका छौँ जो निर्माताहरूको पक्षमा, त्यो बक्स अफिस भन्ने कुरा अब कति नीतिका कुराहरू त क्याबिनेटबाट गर्नुपर्ने, मन्त्री स्तरीय गर्नुपर्ने विभिन्न कारण छ। तर बक्स अफिस भन्ने जो चाहिँ हामीले पारदर्शीको लागि त्यो चाहिँ एउटा लगाउँ भन्ने जो कुरा छ त्यो चलचित्र विकास बोर्डको अध्यक्षले लाउन सक्छ, त्यो उहाँकै अन्त काहीँ पनि सोध्नु पर्दैन। उहाँले सो विवेकमा त्यो चाहिँ त्यो चलचित्र विकास बोर्डको कार्यक्षेत्रभित्र अधिकारभित्र पर्छ। र पनि आज 2 वर्ष भयो उहाँले त्यो गर्न चाहिरहनु भएको छैन। काहीँ न काहीँ उहाँ चुक्नु भएको छ, काहीँ न काहीँ कुनै न कुनै रूपले उहाँले चाहिँ त्यहाँ चाहिँ केही अब गलत सन्धि सम्झौताहरू अथवा केही त्यस्ता खालका चाहिँ शङ्कास्पद कामहरू गर्नुभएको छ। नत्र भने निर्माताको पक्षमा म आवश्यक पर्यो भने गर्दनै काट्छु भनेर चाहिँ त्यत्रो हुङ्कार गर्ने राजकुमार राईज्यूले किन आज चाहिँ बक्स अफिस जबकि उहाँले चाहँदाको क्षणमा छिनमा लागु हुन्छ, आजसम्म लाउन सक्नु भएन। 2 वर्ष भयो उहाँले पोहोरको कार्तिकमा त तपाईँको चाहिँ तुरु लागिहाल्छ है साथी हो भनेर तपाईँहरूको माझमा चाहिँ तपाईँहरूका मिडियाहरूबाट त्यता प्रेस मिडियाहरूले चाहिँ लेखेको थियो, मिडियाहरूले बोलेको थियो। तर आज चाहिँ यत्रो समय बित्दाखेरि पनि बक्स अफिस लाउने कार्यान्वयन गर्न उहाँ चाहिँ अगाडि बढ्नु भएन। त्यस कारणले हामी केही कामहरू तत्कालको रूपमा हामीले चाहिँ बढी से बढी 6 महिना भनेका छौँ, सम्भवतः 15 दिनभित्र, सम्भवतः 1 महिनाभित्र, जति चाँडो सक्दो, टाढा भनेको 6 महिना नभए 15-20 दिन, 1 महिना, 2 महिना, 3 महिना जतिमा हुन्छ चाँडोभन्दा चाँडो बक्स अफिस लगाएर यो पारदर्शी हिसाबको चाहिँ निर्माताहरूलाई पाउनुपर्ने पारदर्शी हिसाब किताब र हल व्यवसाय साथीहरूले पाएका छैनन्, उहाँहरूको लागि पनि र राज्यलाई पनि कर जो स्पष्ट रूपमा चाहिँ आउने जो चाहिँ त्रिपक्षीय रूपमै सबैलाई फाइदा हुने जो विषय छ यो कार्यान्वयन गर्नुपर्छ। यसमा कसैलाई अप्ठ्यारो पर्दैन भन्ने विषयलाई लिएर हामी अगाडि बढिरहेका छौँ। र यस क्रममा अब हामीले विभिन्न मिडियाको मार्फत पनि प्रेस मिट गरेर हाम्रो चाहिँ योजना सुनाइसकेका छौँ। र यसको अहिले चाहिँ हामी वास्तवमा 1 महिना नै पुगेका छैनौँ कि अहिले मन्त्रीज्यूलाई भेटेर हिजो हामीले चाहिँ तत्कालै हाम्रो टिम चलचित्र निर्माता सङ्घ नेपालको टिम गएर मन्त्रीज्यूलाई पनि बक्स अफिस लाउनको लागि चलचित्र विकास बोर्डलाई आदेश निर्देशन तुरन्त दिनु पर्यो लिखित रूपमा भन्न हामीले भनेका छौँ। उहाँले चाँडोभन्दा चाँडो यो बक्स अफिस लाउने कुरामा म निर्देशन दिन्छु भन्न उहाँले भन्नुभएको छ। र विकास बोर्डभित्र भएका पनि धेरै कामहरू त्यहाँ चाहिँ गलत भएका छन्, आर्थिक रूपले त्यहाँ पनि चाहिँ केही गडबड भएका छन् भन्ने कुराहरू मिडिया मार्फत आउन थालेका छन्। त्यो पनि चाहिँ अनुगमन गर्नुहोस् के कसो छ भन्न हामीले भनेका छौँ। सम्भवतः ती कुराहरू पनि उहाँले अनुगमन गर्छु, म त्यहाँ भिजिट गर्न म 2-4 दिनभित्र जान्छु भनेर आश्वासन दिनुभएको छ। आशा राखेका छौँ केही समयमै हामीले केही उठाएका जस्तो बक्स अफिस लगायतका एजेन्डाहरू लागू हुनेछन्, कार्यान्वयन हुनेछन्। हामी त्यो दबाब सिर्जना गरिसकेका छौँ, दबाब यसले हामीले चाहिँ पुर्याइसकेका छौँ। अझै थप हामी चाहिँ यसलाई चाहिँ अगाडि लैजानेछौँ। सँगै अन्य हाम्रा विषयहरू जस्तो चाहिँ सिनेमाको चाहिँ प्रोजेक्ट बिमा, कि सिनेमाहरू अब भूकम्प आगवाई गर्छ नेपालमा, बन्द हडताल नेपालमै भइरहन्छ, अनि नेपाली सिनेमा लागेका भोलिपल्टदेखि चाहिँ हलमा मान्छे खाली हुनुपर्ने अवस्था छ। त्यस्तो अवस्थामा चाहिँ प्रोजेक्ट बिमा गर्नु पर्यो। प्रोजेक्ट बिमा गर्यो भने निर्माताहरू मारमा पर्दैन, त्यस्ता खालका बन्द हडताल अथवा कुनै पनि भइपरि आउने चाहिँ दैविक प्रकोपहरूले त्यसलाई समस्या पार्दैनन्। यी कुराहरू पनि हामीले चाहिँ उठाइरहेका छौँ। अब चलचित्रलाई नेपालमा मात्रै होइन संसारभरि कसरी लान सकिन्छ, बजार विस्तार कसरी गर्न सकिन्छ भन्ने विषय नै गहन रूपमा उठेको छ। यिनलाई पनि हामीले सम्बोधन गर्नु छ। विभिन्न देशका राजदूतावासहरूमा सांस्कृतिक सहचार्य दूत नियुक्त गरेर त्यो मार्फतबाट हाम्रा चलचित्रहरूलाई, हाम्रो कला संस्कृतिलाई विश्वभर लैजानुपर्छ भन्ने खालको स्पष्ट हामीले धारणा ल्याएका छौँ। यिनै र यस्तै कामहरू हामी अहिले गर्न तयार भएर आएका हौँ, न कि नवल खड्कालाई पद चाहेर मात्र अध्यक्ष बन्नको लागि यो आएको होइन र रहरमा आएको होइन। म
राजकुमार राई अध्यक्ष रहनुभएको निर्माता सङ्घको तपाईँ सदस्य पनि हो होइन, त्यहीँ भित्रबाट नै आन्दोलन गर्न सकिन्थ्यो नि।
आन्दोलन गऱ्यौँ हजुर, हामीले धेरै गऱ्यौँ, 1 वर्ष भयो लगातार आन्दोलन गरेको। राजकुमार राईज्यू आज 7 वर्ष भयो यो संयुक्त जुन निर्माता सङ्घको अध्यक्ष हुनुभएको, आजसम्म एउटा सिङ्को भाँच्नु भएको छैन। तपाईँहरू उदाहरण दिनुहोस्, निर्माता सङ्घले निर्माताको लागि यो काम गर्यो, यो पक्षमा बोल्यो भने एउटा उदाहरण दिनुहोस्, म मान्न तयार छु। उहाँले संस्था पनि फुटाउनु भयो, त्यही चाहिँ के अरे निर्माता सङ्घको सिफारिस लियो अशोक शर्माले भनेर उहाँले सङ्घ फुटाउनु भयो। अनि गएर उहाँले अदालतमा मुद्दा दिनुभयो र त्यो अहिले चाहिँ सिफारिस पर्दैन भनेर अदालतले पनि त्यसलाई खारिज गरिसकेको अवस्थामा अहिले उहाँ चलचित्र विकास बोर्डमा पुग्ने बित्तिकै निर्मातालाई अनिवार्य निर्माता सङ्घको सदस्यता लिनुपर्छ भनिरहनु भएको छ, जो गैर कानुनी छ। उहाँले आफैले तोडेको नियम अहिले उहाँले गोजीको नियमलाई लिएर चाहिँ लागू गरिरहनु भएको छ। अब त्यस्तो चाहिँ अनैतिक कामहरू उहाँ गरिराख्नुहुन्छ। त्यो सँगै उहाँले चाहिँ हामीले भन्यौँ संस्था नवीकरण गर्नुहोस् भन्दाखेरि 5 वर्षदेखिको नवीकरण प्रक्रिया नपुगेको र उहाँले पावर प्रयोग गरेर गृहमन्त्रीलाई पावर प्रयोग गरेर उहाँले चाहिँ संस्था चाहिँ ठाडो के अरे नवीकरण गर्नुभयो अरे भन्ने सुन्नमा आयो। तर उहाँले आर्थिक पारदर्शिता त्यहाँभित्र मुद्दा चलिरहेको छ। सिडिओ कार्यालयमा त्यसको कानुन विभागमा मुद्दा अहिले पनि दर्ता छ। आजभन्दा एक हप्ता अगाडि चाहिँ अब ब्याङ्कको स्टेटमेन्ट 4 वर्षदेखिको भवन निर्माण कोषको, उहाँले भवन निर्माण कोषको ओरिजिनल जो चाहिँ कार्यविधि छ त्यो लुकाउनु भएको छ उहाँले। त्यो कार्यविधि नै छैन, किनभने त्यो कार्यविधिमा भनिएको छ भवन निर्माण कोषको पैसा अन्य शीर्षकमा खर्च गर्न पाइँदैन भनेर। अहिले उहाँले डुप्लिकेट फोटोकपी बोकेर चाहिँ डुप्लिकेट अरूलाई देखाइ हिँडिराख्नु भएको छ, ओरिजिनल कागजसम्म उहाँले लुकाउनु भएको छ। भनेपछि यहाँसम्मको चाहिँ उहाँले गलत काम गरिराख्नु भएको छ। यति मात्र होइन, उहाँले सदस्य बापतको 81वटा कम्पनीलाई उधारो सदस्यता दिएर उहाँ चुनाव जित्नुभयो। त्यो जब चाहिँ उधारो सदस्य दिइसकेपछि त्यो अवैध हुन्छ उधारो सदस्यता पाएका सदस्यहरू, त अवैध सदस्यहरूले चाहिँ दिएको मतले उहाँ विजय हुनुभयो भने त्यो कार्य समिति अहिलेसम्म वास्तवमा भन्नु वैध नै छैन, अवैध छ त्यो कार्य समिति, अझ म त स्पष्ट रूपमा भन्छु। र उहाँले ती कुराहरू सबैलाई ए बाबा लु ठिकै छ, अरू कुरा सबै मिल्यो, पैसा त हालिदिनुहोस् सङ्घको ब्याङ्क खातामा भन्दाखेरि उहाँ पैसा हाल्न तयार हुनुहुन्न। हामीले सदस्य बापत तिरेको 3000 रुपियाँ हामीले मागिरहेका छैनौँ, तब उहाँले खर्चै गर्न नपाउने त्यो विषयमा मात्रै हामीले उठाइरहेका छौँ। यस्ता यी धेरै कुराहरू लिएर हामीले मुद्दा मामिला दुनियाँ गऱ्यौँ, सिडिओ कार्यालय गयौँ, उहाँका चाहिँ त्यो आर्थिक चाहिँ अहिले पनि पारदर्शिता कर भनिरहेको छ। ब्याङ्क स्टेटमेन्ट 4 वर्षदेखिको चाहिँ भवन निर्माण कोषको र चाहिँ सदस्य त्यो उहाँहरूको ओरिजिनल जो ब्याङ्कको स्टेटमेन्ट छ त्यो ल्याएर यहाँ सिडिओ कार्यालयमा ले भनेर उनीहरूले पाँचौँपल्ट छौँपल्ट उनीहरूले पत्राचार गरिसक्यो। उहाँहरू ल्याउँदै ल्याउनु न, महासचिव बाहिर छ, कोषाध्यक्ष बाहिर छ, नेपालभित्रै छैन भनेर उहाँले जवाब दिइरहनु भएको छ त्यहाँ पेपरमा। उहाँका चाहिँ कार्य समितिका कोषाध्यक्ष, महासचिव, अध्यक्ष यही काठमाडौँमा घुमिरहनु भएको छ, बोर्डमै बसिरहनु भएको छ र पनि उहाँहरू यहाँ हामी छैनौँ, हामी त बाहिर छौँ भनेर उहाँले त्यसरी चाहिँ झुटो तरिकाबाट पत्र चाहिँ सिडिओ कार्यालयमा पठाइरहनु भएको छ। त्यस कारणले गर्दाखेरि यस्तो चाहिँ अनैतिक कार्य गर्ने, निर्माताको पैसा नै पक्षमा कुरा काम गर्नुपर्ने ठाउँमा निर्माताकै पैसा लगेर चाहिँ डुबाउने, अब गलत ठाउँमा प्रयोग गर्ने, अनि निर्माताहरूको फिल्महरू कहाँ डुब्यो, कहाँ के भयो, कोलाई कस्तो मारमा पर्यो, कहाँबाट कति पर्सेन्ट दियो, हलमा के भइरहेछ, डिस्ट्रिब्युटरले के गरिरहेछ, मिडियाकर्मीहरूले के भइरहेको छ, अहिले सबैलाई मिलाएर कसरी लाने भन्ने एउटा अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने ठाउँमा चाहिँ एउटा मान्छेलाई च्याप्ने, अरू मान्छेलाई पाखा लाउने, मन परेकालाई काखा च्याप्ने, मन नपरेकालाई कुट्ने, अब यस्तो खालको दादागिरीसम्म चाहिँ भइसकेपछि त्यसमा हामी रहनु र त्यो सदस्य त्यहाँ रहेको चाहिँ हुँदाखेरि हामीलाई आत्मग्लानि भयो कि गर्व गर्नुपर्ने ठाउँमा आत्मग्लानि भयो, किन बसेछ यस्तो नेतृत्वमा, यस्तो चाहिँ व्यक्तिहरू भएको ठाउँमा हामी किन रह्यौँ, त्यस कारणले यहाँ हामी बस्नु जरुरी छैन। हामीले एउटा चाहिँ निर्माताहरूको पक्षमा काम गर्ने एउटा जुझारु एउटा टिम बनाऊँ र त्यहीँबाट हामी सङ्घर्ष गरौँ र आमूल परिवर्तन गरौँ र निर्माता, चलचित्र हल व्यवसाय, यो क्षेत्रमा लाग्ने समग्र प्राविधिक, कलाकार, पत्रकार सबैको श्रीवृद्धि हुने काम र यो क्षेत्रमा लाग्न पाएकोमा र यो क्षेत्रमा सही गरिएछ, लागिएछ भन्ने एउटा गर्व गर्ने अनुभूति र यो क्षेत्रबाट बाँच्नको निम्ति चाहिँ खालले व्यावसायिक चाहिँ सफलता मिलाउने खालका चाहिँ एउटा नर्म्सहरू अथवा विधिहरू, विधानहरू, सिस्टमहरू हामीले तयार गर्नुपर्छ भनेर लागेका हौँ र त्यो गरी पनि राखेका छौँ र हामी गर्छौँ। जहिले तपाईँले अघि भनिहाल्नुभयो, मैले मौका पाएको ठाउँमा कलाकार सङ्घ अध्यक्ष भएको समयमा काम गर्यो गरेन सारालाई थाहा छ कि यसपालिको यो संविधान जो नेपालको मूल संविधान बनेको छ त्यहाँ चलचित्र भन्ने वाक्यांश पनि मेरै नेतृत्वमा चाहिँ नि त्यो बनेको हो। राष्ट्रिय चलचित्र नीति कार्यान्वयन गर्ने क्रममा पनि तपाईँ हाम्रै चाहिँ महत्त्वपूर्ण भूमिका रह्यो होइन। बागमती सफा यत्रो ठुलो क्याम्पेन चलायौँ, त्यो हामीले नै गरेका थियौँ। त्यस बेला पनि नवल खड्काले एउटा सामान्य उसको लागि यो चाहिँ हल्ला खल्ला गरे हो भन्ने खालका कुराहरू पनि आएका थिए। तर अहिले आएर त कार्य हुँदै गएपछि त त्यो त रियलमा परिणत भयो नि त। हामी अभियन्ता हौँ, हामी दिनैपिच्छे बढाएर जानुपर्छ भन्ने होइन, तर त्यो अभियान त सफल भयो नि त। हो, यस्ता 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 धेरै कामहरू हामीले विगतमा गऱ्यौँ। अब पनि हामी चलचित्रको जुन व्यावसायिक सफलता र यसको पारदर्शिता र यसलाई चाहिँ समग्रमा व्यवस्थित गर्ने जो चाहिँ बाटो छ, निश्चय पनि यो चलचित्र निर्माता सङ्घ नेपालले गर्छ, यसलाई विश्वास गर्नुहोस्। केही समय मैले अब अस्ति पनि भन्ने थिएँ पत्रकार सम्मेलनमा, 6 महिना हामीलाई वेट गर्नुहोस्, 6 महिनामा हामीले धेरै कुरा चेन्ज गरेर ए यस्तो पनि हुनसक्छ, ए यस्तो पनि हुन सक्थ्यो भन्ने कुराहरू हामी गर्छौँ। त्यो चाहिँ वातावरण हामी सिर्जना हुन्छ, गर्छौँ कि न कि अब अहिले चलचित्र विकास बोर्डको एउटा पदको लागि जानको निम्ति राजकुमारजीले चाहिँ बक्स अफिस लागू गर्छु र त्यहाँ पुग्दाखेरि पनि आफैले गर्न सक्ने, त्यो कसैलाई सोध्नु पर्दैन, मन्त्री, माननीय क्याबिनेट कसैलाई सोध्नु पर्दैन पनि उहाँ चाहिँ के अरे बक्स अफिस लाग्छ लाग्छ भन्दै उहाँले सत्ता लम्ब्याए जस्तो हामी लम्ब्याउने पक्षमा छैनौँ र त्यो हुँदैन हामीबाट।
अहिले अब तपाईँको सङ्घमा, नवगठित सङ्घमा चाहिँ निर्माता साथीहरूको सहभागिता कस्तो छ? कस्तो
सहभागिताको रूपमा भन्नुहुन्छ भने अहिले हामीले बल्ल चाहिँ हामी अहिले सडकमा छौँ, निर्माताहरू पनि सबै सडकमा छन् भन्दा केही त्यति फरक नहोला, किनभने हाम्रो कुनै कुराको पनि अब भन्नु आर्थिक रूपले हामी चाहिँ एक प्रकारले तहस नहस भइसकेको स्थिति छ र केही भइसक्यो, केही हुँदैछौँ, केही हुनेवाला छौँ। त्यस कारणले गर्दा अहिले त हामी सडकमा छौँ। अब हामी बिस्तारै के अरे एउटा बाल लिएर, कोठा लिएर एउटा अफिस खडा गर्दैछौँ। अब हाम्रो स्थिति भन्नुहुन्छ भने तर त्यो सँगसँगै निर्माताहरू मलाई फोन गरेर अहिले कति धेरै भेट्न पनि आइरहनु भएको छ र समग्र चलचित्रको पक्षमा वास्तवमा तपाईँले काम गर्न सक्नुहुन्छ, तपाईँको टिमले गर्न सक्छ, हामी साथमा छौँ भनेर 90% निर्माताहरूको चाहिँ मसँग सम्पर्क छ, सम्बन्ध छ अहिले र उहाँहरू समग्र चलचित्र यो निर्माता सङ्घ नेपालमा आबद्ध हुन आतुर हुनुहुन्छ। अब अहिले हामीले फर्महरू कार्डहरू, यी सबै कुराहरू हामी नयाँ सङ्घ भएकोले सबै कुरा किन्नुपर्ने, बनाउनु पर्ने भएकोले अलिकति समय लागेको छ। अबको 10-15 दिनपछि सम्भवतः धेरैभन्दा धेरै सदस्य साथीहरू हामीसँग आबद्ध भइसकेको हुनुहुनेछ र त्यो हाम्रो अब सबै कुराहरू तयार भइसकेपछि उहाँहरू आउनुहुनेछ र सबैलाई हामी welcome गर्छौँ र हामी सँगै साथमा सबै निर्माता साथीहरूलाई समग्र चलचित्र उद्योगलाई डोराएर अगाडि बढ्छौँ। यो हाम्रो एउटा चाहिँ आत्मविश्वास पनि बोलिरहेको छ मेरो र सम्पूर्ण साथीहरूको जुन प्रकारको चाहिँ साथ सहयोग र समर्थन पाइरहेको छु। मिडिया साथीहरूले पनि त्यतिकै राम्रो तरिकाले यसले केही गर्छ कि भनेर सपोर्ट पनि तपाईँहरूले पनि गरिरहनु भएको छ। यो कसैको आशालाई निराशामा हामी परिणत गर्दैनौँ र चाहिँ सबैलाई गोलबन्द बनाएर अगाडि बढ्छौँ। त्यसका लागि सबैलाई म आह्वान पनि गर्छु। अब यो अहिले उहाँहरूले चलचित्र के पुरानो निर्माताले चुनाव गर्ने पनि के के भन्ने सुन्नमा आएको छ।
उहाँहरूको चुनाव छ, तपाईँहरूको भूमिका के रहन्छ? तपाईँ पनि सदस्य हो त्यहाँको।
अब हामी त्यहाँ गएर भाग लिने कुरा भएन, त्यसलाई हामीले बहिष्कार गर्छौँ र त्यो निर्माता सङ्घमा कुनै औचित्य छैन र त्यहाँ सदस्य साथीहरू सदस्य नबन्नको लागि अनुरोध गर्छौँ र यो अहिले हाम्रो नेतृत्वमा भएको चलचित्र निर्माता सङ्घ नेपालमा आबद्ध हुनको लागि अनुरोध गर्दै त्यो चुनावलाई त्यो कथित यो चाहिँ अवैधानिक र त्यो चाहिँ भनौँ न एक प्रकारको चाहिँ विधान विपरीत जो चाहिँ अथवा भ्रष्टाचारले चुलोमा डुबेको संस्थामा कोही पनि चाहिँ नि आफ्ना पैसाहरू लगेर नवीकरण गर्ने काम आदि इत्यादि जो छ त्यो नगर्नु होला। तपाईँहरूलाई मेरो हार्दिक अपिल छ, तपाईँहरू हामीसँग आबद्ध हुनुहोस् र चाहिँ यसलाई नै मजबुत बनाएर अगाडि लैजाउँ। हामी नयाँ विचार, नयाँ सोच, नयाँ कोणबाट हामीले अगाडि काम गर्ने सुरुवात गरिसकेका छौँ कि हिजै मात्रै हामीले मन्त्रीलाई भेटेर बक्स अफिस तुरुन्त लागू गर्नको निम्ति पहल गरिसकेका छौँ। अब तपाईँहरू केही समय धैर्य गर्नुहोस्, बक्स अफिस नेपालमा लाग्छ, केही समयमै हुन्छ यो। त्यो हाम्रै मात्र पहलमा र हाम्रै मात्रै दबाबले त्यो सम्भव हुन्छ। अरूले गर्ने भए 2 वर्ष अगाडि नै सबैले गरिसक्नुहुन्थ्यो, आजको मितिसम्म गर्नुभएको छैन, त्यो हामीले नै गर्ने हो। त्यस कारण त्यस्ता धेरै कामहरू तपाईँ हामी मिलेर गर्न सक्छौँ। त्यो सङ्घमा चाहिँ पुरानो सङ्घमा कोही पनि आबद्ध नहुनको लागि म हार्दिक अपिल अनुरोध गर्छु।
अब तपाईँको अहिले आफ्नो नयाँ सङ्घ, तपाईँको नेतृत्वमा भएको सङ्घले चाहिँ निर्मातालाई बाध्यकारी नियम लगाउने छ कि छैन?
त्यस्तो छैन,
तपाईँको सङ्घमा सदस्य भए सपोर्ट गर्ने, उसको हकमा लाग्ने, सदस्यता लिनै पर्ने।
त्यस्तो छैन। हामीले समग्र चलचित्र उद्योगको लागि काम गर्ने हो, होइन? हामी एकजना मात्रै म किन हो अथवा दसैँजना किन हो अथवा भोलि समग्र चलचित्र उद्योगै हाम्रो पक्षमा किन नहोस्, त्यतिखेरको अवस्था पनि र अहिलेको अवस्था नै हामीले समग्र चलचित्र उद्योगको निम्ति काम गर्ने हो। त्यसमा आबद्ध भएका सबै साथीहरूको रोजीरोटी होइन ग्यारेन्टी हुनुपर्छ, उहाँहरूको चाहिँ उहाँहरूले लगानी सुरक्षित हुनुपर्छ र यो पेसामा आबद्ध भएका मान्छेले बाँच्न पाउनुपर्छ। त्यो खालको आर्थिकदेखि लिएर हरेक कुराले सम्पन्न हुनुपर्छ, हाम्रो चाहिँ सोच त्यो हो। त्यस कारणले गर्दाखेरि हाम्रो संस्थामा आबद्ध भएको त अथवा नभएको चाहिँ होइनस् भन्ने हिसाबबाट हामीले विभेद कहिले गर्दैनौँ। यही विभेद भएका कारणले त हामीले आज यो संस्था खडा गर्नु पऱ्यो भने हामी उहाँहरू जस्तो विभेद गर्ने पक्ष छैनौँ र त चाहिँ अलिकति चाहिँ अलिक मेरै साइजको रहेछ, त मेरो मान्छे भइस्, त चाहिँ अलिकति साइज मभन्दा अलिक फरक रहेछ, त्यसैले त मेरो होइनस् भन्ने खालको त्यस्तो खालको हामीले विभेद गर्दैनौँ। हामी चाहिँ त्यो हाम्रो सोच होइन, हामी समग्र चलचित्र उद्योगको पक्षमा हामी काम गर्छौँ।
अहिले वर्तमान अध्यक्ष निर्माता सङ्घका राजकुमार राई र तपाईँको सम्बन्धको बारेमा के बोल्नुहुन्छ?
सम्बन्ध प्रगाढ छ, सम्बन्ध यस्तो प्रगाढ छ। मैले चलचित्र मणितो भन्ने फिल्ममा म नायक थिएँ त्यो चलचित्रको, उहाँ त्यो चलचित्रको सानो एउटा पात्र हुनुहुन्थ्यो। उहाँले सायद एक दुई सिन खेल्नु भएको थियो र फाइटरको रूपमा पनि उहाँ हुनुहुन्थ्यो त्यो चलचित्रमा र हामी सँगै आएका हौँ होइन। म अलिक एक दुई ब्याचले म मतलब सुरुमै अब चलचित्र बुढी चोलीबाट म मेरो चाहिँ डेब्यु चलचित्र भइसकेको थियो, दोस्रो तेस्रो चलचित्र थियो मेरो त्यो। र उहाँ त्यतिखेरदेखिको मेरो साथी हो र उहाँले व्यक्तिगत रूपमा भन्नुपर्दाखेरि उहाँ र मेरो त्यस्तो फेरि दुश्मनी केही छैन। संस्थागत रूपमा जो काम उहाँले गर्नुपर्थ्यो त्यो गर्नु भएन, उहाँको टिमले गर्नुपर्थ्यो, उहाँले गराउन सक्नु भएन। र यो चाहिँ संस्थागत र विधि र पद्धतिका कुराहरूलाई, नियमसङ्गत कुराहरूलाई मैले चाहिँ समातेको, हाम्रो टिमले समातेको, न कि एकल व्यक्तिगत यो चाहिँ रिसिभी कुनै दुश्मनी उहाँ र हाम्रो बिचमा छैन। यो संस्थागत लडाइँ हो।
राजकुमार राईजीसँगको तपाईँको सम्बन्ध चाहिँ अब संस्थागत रूपमा चाहिँ राम्रो छैन।
संस्थागत रूपमा उहाँले गरेको कामप्रति, उहाँले गरेको व्यवहारप्रति, उहाँको सोचप्रति म चाहिँ सहमत छैन।
यो बारेमा तपाईँले सङ्घ स्थापना गर्नु अगाडि उहाँसँग ल यस्तो गर्दैछु मैले भनेर व्यक्तिगत रूपमा कुरा गर्नुभएको थियो?
अनि उहाँले नै भन्दै हुनुहुन्थ्यो तपाईँ सङ्घ खोल्नुहुन्छ होला, सायद खोल्नुहोस्, त्यसमा मेरो केही आपत्ति हुन्न। र उहाँले भनेको चाहिँ मैले त्यतिखेर के भनेको थिएँ भने सङ्घ सकेसम्म एकतामा बल छ होइन, द्वन्द्वले द्वन्द्व बढाउँछ, मित्रताले मित्रतै चाहिँ नि बढाउँछ, आत्मीयता गाँस्छ। त्यस कारणले गर्दा हामी मित्रतालाई गाँसौँ र तपाईँबाट जो गलत भएका छन् अब त्यो जुन सदस्य बापतको रकमहरू छ त्यो ब्याङ्कको खातामा लगाइदिनुहोस्, अरू केही परेन।
र अबको चुनावमा सर्वसम्मत गर्ने प्रयत्न गरौँ, जो कोहीलाई उठाए पनि सर्वसम्मत गर्ने हिसाबबाट जाउँ, यो प्रयत्न गर्नुहोस्, तपाईँ पहल गर्नुहोस्, तपाईँले पहल गर्यो भने सम्भव छ भनेको थिएँ। यो मबाट हुँदैन, सम्भव छैन। र पैसाको कुरा चाहिँ जो चाहिँ यो आउने चाहिँ मान्छेहरू अथवा आउने कार्य समितिले तिर्छ, मैले तिर्नु पर्दैन भनेर भन्नुभयो। तपाईँले सदस्य उधारो दिने अनि तपाईँले उधारो सदस्य दिएको चाहिँ पैसा अर्को कार्य समितिले उठाउने, यो कहाँको नियम हो? संस्थामा चाहिँ उधारो सदस्य दिने प्रचलन छैन। ल भएछ अरे, त्यसलाई कन्सिडर गरौँ हामी सबै मिलेर, तर त्यो पैसा त लगाइदिनु पर्यो नि भनेर मैले भन्दाखेरि उहाँले मान्नु भएन। अनि त्यस्तो भएपछि त्यसपछि हाम्रो उहाँ र मेरो भेटघाट पनि छैन, फोन पनि छैन। अन्तिम भेट चलचित्र विकास बोर्डमा उहाँले दुईपल्ट मलाई पूर्व भएको बेला मलाई फोन गर्नुभएको थियो। म काठमाडौँ आएपछि म उहाँसँग भेट्न म आफै विकास बोर्ड गएको थिएँ र विकास बोर्डमा गएपछि यति कुरा भएको हो। अनि अन्तिम कुरा मैले भने, तपाईँ चाहिँ यो पैसा जो चाहिँ भवन निर्माण कोष र सदस्य बाबतको पैसा छ त्यसलाई चाहिँ को कहाँसँग उठाउनु पर्नेछ, कोसँग लिनुपर्नेछ, त्यो खातामा लगाइदिनुहोस् सङ्घको र सर्वसम्मत गर्ने प्रयत्न गरौँ र यसपालिको निर्वाचनलाई सम्पन्न गरौँ, यसरी चाहिँ एकताबद्ध भएर अगाडि जाउँ भन्यो। उहाँले सम्भव छैन भनेपछि कुरो त्यहीँ टुङ्ग्यो।
अब राजकुमार राईजीलाई चाहिँ के भन्नुहुन्छ व्यक्तिगत रूपमा तपाईँ चाहिँ?
मैले के भन्छु, उहाँको व्यक्तिगत रूपमा उहाँको प्रगति उन्नति होस् होइन, उहाँलाई अझ सफलताहरू मिल्दै जाओस्, मेरो शुभकामना रहन्छ। तर संस्थागत रूपमा बसेपछि सबैलाई साझा रूपमा हेर्न सक्नुहोस् र नियमसङ्गत विधिसम्मत सबै चाहिँ सिस्टममा चाहिँ हरेक कुराहरूलाई सञ्चालन गर्नुहोस्। त्यसले गर्दाखेरि चाहिँ तपाईँबाट पनि अरूले सिक्न पाओस्। तर त्यो अवसर उहाँले दिनु भएन। अब उहाँ कुनै सङ्घ संस्थामा यदि भोलिका दिनमा रहनुभयो जानुभयो भने कसैलाई काखा कसैलाई पाखा र विधि र नीति विधान विपरीत काम गर्ने शैली जो छ त्यसलाई चाहिँ रोक्नुहोस्। त्यसलाई चाहिँ अलिकति बुझेर अलिकति त्योलाई त्यसको क्राइटेरियाभन्दा चाहिँ बाहिर गएर न अगाडि गइदिनुहोस्, नियम नीतिभन्दा बाहिर गएर काम नगर्दाखेरि धेरै राम्रो हुन्छ। त्यसले कुनै न कुनै बेला अप्ठ्यारो पार्छ। अहिले त मैले छोडेँ होला, तर अहिले म अब सुन्दैछु, अब फेरि अरू साथीहरू झुमाएर सूर्यकारले अख्तियार पुग्छन् होइन, तपाईँको अदालत पुग्छन्। उहाँले त अहिले होइन, अहिले त उहाँ उम्किनु होला, केही छैन, हामी चुपा लाग्दिउँ होला, चुपा लागेका छौँ होइन, हामी आफ्नो काम गर्न सुरु गरिसक्यौँ। र तर भोलिका अरू कोही भोलि 6 महिनापछि वर्ष दिनपछि पनि यो केसले उहाँ कुनै पनि बेला सजायको भागीदार बन्नुपर्ने स्थिति बन्छ, यो कुरा निश्चित छ। त्यस कारणले गर्दाखेरि अहिले उम्के भनेर पनि उहाँले नसोच्नु होला। नियम र नीतिले चाहे त्यो छिडीमा कोही पावरले होला, कसैको सङ्गतले होला, बच्न सकिएला क्षणिक, तर अन्ततगत सत्य सत्य नै हुन्छ। यदि आफूले अपराध गरेको भने त्यसको भागीदार बन्नै पर्छ। त्यो अपराधी अब त्यतिखेर जुन तरिकाको उहाँले सजाय पाउनुभयो भने त्यतिखेर जतिखेर चाहिँ उहाँ चाहिँ अप्ठ्यारोमा पर्नु भने हामीलाई दुःख लाग्छ। त्यस कारणले पहिले सजग भइदिनुहोस्, यही अनुरोध छ। शुभकामना छ, सफल मिलोस्, सफलता मिलोस् उहाँलाई।
धन्यवाद।